नमस्ते नमस्कार साथीहरू, एमएससी नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी यस भिडियोमा वाच्य भनेको के हो, वाच्यका प्रकारहरू के के हुन्, वाच्य परिवर्तन गर्ने तरिकाहरू के के हुन्, यसका बारेमा हामी चर्चा गर्नेछौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सर्वप्रथम वाच्य भनेको के हो? वाच्य भनेको वाक्यभित्रको भनाइ हो। वाच्य क्रियाको माध्यमबाट व्यक्त हुने व्याकरणिक कोटि हो। वाच्यमा कर्ता, कर्म वा क्रियाको भावमध्ये कुन प्रमुख छ भनी छुट्याउने आधार वाच्य हो। वाच्य तीन प्रकारका हुन्छन्। कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य गरी तीन प्रकारका हुन्छन्। कर्तृवाच्य भनेको के हो? कर्तृवाच्य भनेको जुन वाक्यमा कर्ता मुख्य हुन्छ त्यसलाई कर्तृवाच्य भनिन्छ। यस वाक्यमा कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद हुने गर्दछ। यो सकर्मक र अकर्मक गरी दुई प्रकारका हुन्छन्। त्यसैले यो कर्मवाच्यमा पनि परिवर्तन हुन्छ र भाववाच्यमा पनि परिवर्तन हुन्छ। जस्तै यसका केही उदाहरणहरू हेरौँ। जस्तै राम पुस्तक पढ्छ, यसलाई परिवर्तन गर्दाखेरि रामद्वारा पुस्तक पढिन्छ। अर्को उदाहरण हेर्दाखेरि म बिहानै उठ्छु, हैन, यसलाई परिवर्तन गर्दाखेरि मबाट बिहानै उठिन्छ। ओके साथीहरू, यसका यो वाच्य परिवर्तन गर्ने हामी अर्कै भिडियो लिएर आउनेछौँ। यसमा हामी सिर्फ वाच्य कति प्रकारका हुन्छन्, वाच्य भनेको के हो, यसका बारेमा मात्रै जानौँ। ओके, अब कर्मवाच्य भनेको के हो? कर्मवाच्य भनेको कर्म मुख्य भएको वाक्यलाई कर्मवाच्य भनिन्छ। यो वाच्यमा सकर्मक क्रिया मात्र प्रयोग भएको हुन्छ। कर्म जुन लिङ्ग, वचन, पुरुष र आदरमा हुन्छ, क्रियालाई सोही अनुसार परिवर्तन गर्नुपर्छ। जस्तै यसका उदाहरण, रामद्वारा चिठी लेखियो, यसलाई हामीले परिवर्तन गर्दाखेरि रामले चिठी लेख्यो, यसरी हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। भाववाच्य। भाववाच्य भनेको के हो? क्रियापदले दिने अर्थ नै मुख्य रहने वाक्यलाई भाववाच्य भनिन्छ। भाववाच्यका वाक्यमा सधैँ पुल्लिङ्ग, एकवचन, तृतीय पुरुष र सामान्य आदरलाई बुझाउने क्रियापदको प्रयोग हुन्छ। यो अकर्मक क्रिया प्रयोग भएको वाक्यमा मात्र हुन्छ। जस्तै उदाहरण हेर्दाखेरि मबाट बिहानै उठिन्छ, यसलाई परिवर्तन गर्दाखेरि म बिहानै उठ्छु हो। तिमीद्वारा उत्तीर्ण छ, तिमी उत्तीर्ण भएछौ, यसरी हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। हामी यस भिडियोमा वाच्य भनेको के हो, वाच्यका प्रकारहरूको बारेमा चर्चा गर्यौँ, हैन। अब वाच्य परिवर्तन गर्ने एकदमै सजिलो तरिका हामी अर्को भिडियोमा लिएर नै आउनेछौँ। कृपया यो भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला।